पाथिभरा मन्दिरमा मनोकांक्षा पूरा भए वा देवीसँग केही वर माग्नु परे तीर्थयात्रीले घन्टी, त्रिशूल वा अन्य गरगहना र सुन चाँदी चढाउने गर्छन्। यसरी चढाइएका अमूल्य वस्तु सुन, चाँदी, पैसा, घन्टी र त्रिशूल धेरै वर्ष त्यत्तिकै पाथिभरा क्षेत्रमा नै रहने गर्थे। 2048 सालमा स्थानीय प्रशासनमा पाथिभरा मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति दर्ता गरी सो समितिले त्यहाँको भेटी सङ्कलन र व्यवस्थापन गर्न सुरु गर्यो। केही वर्ष उक्त समितिले भेटीसहित त्यस स्थानका बहुमूल्य वस्तु सङ्कलन र संरक्षण पनि गर्यो, तर पारदर्शी नभएपछि विवाद आयो र सार्वजनिक गर्न सुरु भयो। राज्यले 2053 सालमा पाथिभरा क्षेत्र विकास समिति गठन गरी काम अगाडि बढायो। केही समय सो समिति पनि सुस्तायो, तर जब सदन पौडेल क्षेत्र विकास समितिको अध्यक्ष बने उनको पालामा दुवै समिति मिलाएर भेटीघाटी व्यवस्थापन समिति बन्यो। त्यसले केही वर्ष सङ्कलन र व्यवस्थापनको काम पनि गर्यो, तर अहिले सरकारी समिति अर्थात् पाथिभरा क्षेत्र विकास समितिले यहाँको कर्मचारी व्यवस्थापनदेखि भेटी र अन्य चढाइएका वस्तुहरूको सङ्कलन, बिक्री, लिलाम र खर्च गर्दै आएको छ। अहिले उक्त समितिले पाथिभरामा चढाएका घन्टीहरू लिलाम गर्ने सूचना निकालेसँगै यसको तीव्र विरोध भएको छ। पाथिभरालाई बुझ्ने, यहाँ पुग्ने र घन्टी चढाउने तीर्थयात्रीहरूले यतिसम्म त नगरेको भए हुन्थ्यो नि भन्दै आपत्ति जनाइरहेका छन्। शुक्रबार बिहानबाट यो विषयले सामाजिक सञ्जाल तातेको छ। अब यो निर्णयबाट समिति पछि हट्छ या घन्टी बिक्री गरेरै छाड्छ, प्रतिक्रिया आएको छैन। तर घन्टी बिक्री गर्नुको साटो व्यवस्थापनको धेरै विकल्प रहेको भन्दै विकल्प खोज्न र घन्टीलाई पाथिभरा क्षेत्रमा नै व्यवस्थापन गर्न दबाब बढ्दै गएको छ। यहाँ 100 वर्षभन्दा पनि पुराना घन्टीहरू रहेकाले संरक्षण गर्नुपर्ने धेरैको तर्क छ। अब कुरा गरौँ अन्य वस्तुको। समितिले पाथिभरा देवीलाई चढाएका गरगहना, सुन चाँदी भने यसअघिदेखि नै पगालेर बजार मूल्य अनुसार लिलाम बिक्री गर्दै आएको छ। यसैका लिलाम र बिक्रीका विषयमा प्रश्न नउठे पनि यसपटक घन्टी नै बिक्री गर्ने भएपछि भने चर्को विरोध आएको छ। पुराना घन्टी जे जस्तो अवस्थामा छन् सोही अवस्थामा सिलबन्दी बोलपत्रको माध्यमबाट बिक्री गर्नुपर्ने भएको हुनाले इच्छुक व्यक्ति वा फर्मबाट पुस 13 गते मध्याह्न 12:30 बजेभित्र सिलबन्दी बोलपत्र पेश गर्न आह्वान गरिएको छ, समितिले निकालेको सूचनामा भनिएको छ। पुरानो घन्टी प्रति किलो 380 रुपैयाँमा बिक्री गर्ने बताइएको छ। पाथिभरामा चढाइएका पुराना घन्टी सदरमुकाम फुङलिङ स्थित पाथिभरा क्षेत्र विकास समितिको कार्यालयमा राखिएका छन्। पाथिभरामा घन्टी र त्रिशूल चढाउने परम्परा रहेको छ, जसको कारण वर्षेनी ठूलो मात्रामा यहाँ घन्टी थुप्रने गरेको छ। यसपटक समितिले 16,368 किलो 100 ग्राम घन्टी बिक्री गर्ने तयारी गरेको देखिन्छ।